नमस्कार, म बेलबारी साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको आगामी 2080 साल आश्विन 27 गते हुन लागिरहेको सञ्चालक समिति लेखा समितिको निर्वाचनमा सञ्चालक समितिको अध्यक्ष पदको प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गरेको छु र म सिङ्गो हाम्रो उपभोक्ताहरूको साझा टिमको नेतृत्व गर्न लागिरहेको छु। आगामी निर्वाचनमा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हाम्रो टिमलाई विजय गराउनका निम्ति हार्दिक अनुरोध गर्दछु। यस बेलबारी साना सहरी खानेपानी आयोजनाको सुरुवात चरणमा मैले दुई कार्यकाल, एक कार्यकाल कोषाध्यक्षको भएर र दोस्रो आयोजना जतिखेर सञ्चालन भइरहेको थियो त्यो बेला सचिव मा निर्वाचित भएर काम गरेको हो सुरुका दिनमा। त्यसपछि मैले मेरो कार्यव्यस्तताले गर्दा म एउटा विद्यालयको प्रधानाध्यापक पनि थिएँ र त्यो बेला म विद्यालयलाई अगाडि बढाउनु पर्ने, माध्यमिक तह चलाउनु पर्ने भएकोले मैले यता खानेपानीमा समय दिन नसक्ने हुनाले म पछाडि सरेँ। र त्यसपछि अहिले म हटिसकेपछि दुईवटा समितिहरू सञ्चालक समितिले काम गरे। एउटा पहिलो समिति मा को लामो अवधि उहाँहरूले निर्वाचन गराउनु भएन र दोस्रो सञ्चालक समितिको पनि अवधि अझै पुरा हुन बाँकी नै थियो। र यी सबै कामहरूमा मेरो अनुभवले यो भोलिका दिनमा यो खानेपानी संस्थालाई अघि बढाउने कुरामा चाहिँ मेरो त्यो हिजो खानेपानीमा रहेर काम गरेको अनुभवका आधारमा म अझ यसलाई चाहिँ अग्र दिशामा लैजानका निम्ति यसका चाहिँ हरेक कुराहरूको चाहिँ अझ बृहत्तर विकासको निम्ति स्थायी यो संस्थाको स्थायी उन्नतिका निम्ति मेरो उम्मेदवारी त्यहाँ आवश्यक छ भन्ने ठानेर मैले चाहिँ आफूलाई उम्मेदवार घोषणा गरेको हो। र खास गरेर अहिले यदि हामी जितेर गयौँ भने हामीले हाम्रा चाहिँ केही प्रतिबद्धताहरू पनि छन् है। अहिलेसम्म यो वार्ड स्तरीय कमिटीहरू बनेका छैनन् अनि सल्लाहकार समितिहरू राखेर कामहरू गरिएन। अब त्यसमा अब मेरो चाहिँ सोचाइ के हो भने अब यो संस्थालाई अगाडि बढाउनका निम्ति यो हाम्रो कार्यकाल 3 वर्षको हुन्छ। यो 3 वर्षका लागि त्रिवर्षीय रणनीतिक योजनाहरू तयार गर्ने र प्रत्येक वार्डहरूमा वाडा समितिहरू चाहिँ विस्तार गर्ने, सल्लाहकार समितिहरू बनाउने, उहाँहरूको राय सल्लाह लिने, हिजो खानेपानीमा बसेर जो जो अग्रजहरूले काम गर्नुभएको छ उहाँहरूको अनुभवलाई आफूले चाहिँ लिने र यो संस्थालाई सबैको सहयोगमा अगाडि बढाउने कुरा एउटा रहनेछ। दोस्रो, अहिले हाम्रा अग्ला घरहरू अग्ला ठाउँहरूमा पानी चढ्दैन भनेको यो गाईघाटबाट वार्ड नम्बर 2 का निम्ति जुन क्रसिङ गरेको छ, खोला क्रसिङ, यो खोला क्रसिङ चाहिँ बाढी आएपछि बगाउने र पानी आपूर्तिमा समस्या हुने गरेको छ। यसका लागि हामीले त्यो चाहिँ स्थायी पहल के हुनसक्छ, सम्बन्धित निकायहरू जस्तै नगरपालिका भयो अनि नगर विकास कोष भयो, यसले जसले लगानी गरेको छ यो ठाउँमा उसको ऋण छ, उहाँहरूसँग फेरि कुरा गरेर यसलाई स्थायी रूप दिन कसरी सकिन्छ भन्ने विषयमा छलफल गरेर यसलाई आन्तरिक तथा बाह्य स्रोत जुटाएर त्यो काम गर्ने पनि हाम्रो प्रतिबद्धता छ, जसले गर्दा सजिलैसँग यी ठुला घरहरूमा अग्ला ठाउँहरूमा चाहिँ पानी चढ्ने समस्या निराकरण हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा, अहिले हामीले पहिले आयोजना कालमा चाहिँ लगाएका एयर भल्भहरू छ, पाइप ठुल्ठुला पाइपहरूमा एयर भल्भहरू राखेको छ, जुन चाहिँ पानीको प्रेसर आएको बेलामा त्यो चाहिँ हावा अगाडि अगाडि आउँछ, पाइपको हावा अगाडि आउँछ, त्यो बेला एयर चाहिँ आउट हुनुपर्छ। यदि एयर आउट हुन सकेन भने धारामा गएर एयर आउट हुन्छ। त्यो धारामा गएर एयर आउट हुनु भनेको चाहिँ मिटर स्पिड धारा हावाले घुराउने हो। त्यो चाहिँ उपभोक्ताहरूमा समस्या छ, पहिलेदेखिकै समस्या हो। र अहिले बिचमा त्यो एयर भल्भहरू चाहिँ धेरै ठाउँ बिग्रिएको, मर्मत नगरेको अवस्था, नयाँ हाल्ने ठाउँमा नहालेको अवस्थाहरू पनि मैले पाएको छु। त्यो एयर भल्भहरू लाउने अनि मर्मत सम्भार, अहिले पानीको चुहाट पनि छ, त्यो पानीको चुहाटलाई पूर्ण रूपमा नियन्त्रण गर्ने र उपभोक्ताहरूले गुनासो गरेको या उपभोक्ताहरूका चाहिँ काहीँ धारा बिग्रियो केही भयो भने त्यसको चाहिँ उहाँहरूलाई सेवा चाहिँ हामी 12 घन्टाभित्रमा चाहिँ सेवा उपलब्ध गराउने हामी प्रतिबद्धता हामीले जाहेर गर्छौँ। र नगर विकास कोष चाहिँ यो खानेपानी आयोजनाको एउटा सुरुको लगानीकर्ता साझेदारी संस्था हो र त्यसको अहिले ऋण हामीसँग छँदैछ। जतिखेर नगर विकास कोषबाट ऋण लिएर चाहिँ यो आयोजना सम्पन्न गरिएको थियो र त्यो बेलाको ऋण अहिले पनि रहिरहेको कारणले अब यो ऋण व्यवस्थापनका निम्ति संस्थाको आन्तरिक स्रोत र बाह्य स्रोतहरू के के जुटाउन सकिन्छ त्यसमा त्यसलाई चाहिँ परिचालन गरेर नगर विकास कोषको ऋणलाई नियमित रूपमा हामी तिर्दै जाने हाम्रो अर्को लक्ष्य हो। र त्यसै गरेर अहिले उपभोक्ताहरूले विभिन्न गुनासो गरेर कहिले के कहिले के कहिले के भनेर यो महसुलहरू पनि समयमा नउठ्ने कुराहरू पनि छ। अब यसलाई त्यहाँको कर्मचारीदेखि लिएर त्यहाँको यो प्रशासनिक व्यवस्थापन कस्तो छ त्यसलाई चाहिँ कसरी चुस्त बनाउने र उहाँहरूलाई सूचना दिने कुराहरूमा कसरी गर्न सकिन्छ यसको बारे पनि अफिसको म्यानेजमेन्टको कुरामा पनि हाम्रो प्रतिबद्धता रहन्छ। त्यसै गरी अस्ति त्यहाँ खानेपानी कार्यालयमा हामी मनोनयन गर्न गयौँ। बेला बेला त्यहाँ म जान्छु, त्यो बेला देखेँ मैले एकदम घारी झाडी है अगाडि व्यवस्थापन त्यस्तै, अब वास्तवमा आयोजनाको त्यो लक्ष्य होइन। त्यस्तै गरेर माथि ट्याङ्कीमा पनि त्यो अवस्थाहरू छ। त्यसलाई चाहिँ एउटा आकर्षक बनाउने, आकर्षक त्यो सामग्रीहरूलाई अनि त्यो अरू अन्य व्यवस्थापन जुन छ कार्यालयको प्राङ्गणलाई त्यसलाई पनि हामीले व्यवस्थित गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यस्तै गरेर हाम्रा कर्मचारी साथीहरू जो हिजोदेखि काम गर्दै आइराख्नु भएको छ उहाँहरूलाई तालिम अन्य व्यवस्था छोटा लामा तालिमहरूको व्यवस्था हुन सकेका छैन। अब हामी जितेर गयौँ भनेदेखि उहाँहरूलाई त्यो प्राविधिकहरूलाई, कर्मचारी कार्यालयका कर्मचारी साथीहरूलाई हामी आवश्यकता अनुसारको लामो या छोटो तालिमहरूको चाहिँ मा सहभागी गराएर उहाँहरूको क्षमता अभिवृद्धि गर्न चाहिँ हामी एकदमै पहल गर्नेछौँ। र त्यस्तै गरी हाम्रा चाहिँ अन्य कार्यक्रमहरूमा जस्तै अब जहाँ जहाँ पाइपलाइन छैन अहिले हाम्रो कार्यक्षेत्रमा, यो पाइपलाइनहरू हामी जहाँ पुगेको छैन, जहाँ आवश्यकता छ त्यस्ता ठाउँहरूमा उपयुक्त किसिमको पाइपलाइन हामी विस्तार गर्नेछौँ है। र अर्को यो अहिले हाम्रो यो क्षेत्रको चाहिँ सहरीकरण चाहिँ बढेर गयो, सहरीकरण बढ्यो। अब अहिले चाहिँ धेरै घरधुरीलाई पानी पुर्याउनु पर्ने अवस्था सिर्जना भयो, ट्याङ्कीको क्षमता कम हुँदै गयो। अहिले 4.5 लाखको ट्याङ्की हामीसँग छ त्यति लिटरको। अब चाहिँ ट्याङ्की निर्माणमा पनि अब हामीले पहल गर्नुपर्ने हुन्छ। त्यसै गरेर क्षेत्र विस्तार पनि गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो नजिकै जोडिएको 4 नम्बर ओरतिरपट्टि 3 नम्बरतिर पानी खाइराख्नु भएको छ, पल्लो बाटो पारी 4 नम्बरमा पानी खान पाउनु भएको छैन। त्यो अवस्थामा अब 4 नम्बरतिर चाहिँ धारा विस्तारका लागि अब हामीले नयाँ ट्याङ्की निर्माणको खोजी गर्नुपर्ने हुन्छ। कहाँ गर्ने, कसरी गर्ने, त्यसको चाहिँ योजना तर्जुमा गरेर नयाँ ट्याङ्की निर्माणको काम गर्नुपर्ने हुन्छ। र अहिले यही आयो, यही चाहिँ माथिको ट्याङ्की र ट्याङ्कीमा का चाहिँ जुन बोरिङ छ यसैमा पनि अब क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि बोरिङ गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ। पहिलेको एउटा बोरिङ सुकेको कारणले अर्को बोरिङ गरिएको छ। अब त्यो दुईवटा बोरिङ एकैसाथ चल्न नसक्ने अवस्था पनि रहेछ त्यहाँ। अब त्यो पनि एउटा समस्या हो। त्यो के कारणले भएको छ त्यसमा चाहिँ हामी प्राविधिक रूपमा चाहिँ त्यसको खोजी गरेर त्यो दुइटै बोरिङलाई एकसाथ चलाउन सक्ने या त्यसलाई अर्को त्यो भएन भनेदेखि अर्को बोरिङ चाहिँ डिप बोरिङ गर्ने हो कि त्यो त्यतातिर पनि हाम्रो चाहिँ प्रतिबद्धता रहन्छ। र यो बेलबारी 2 को सबभन्दा अग्लो क्षेत्र जुन छ त्यो ठाउँहरूमा नियमित धारामा पानी नआउने, हावा आउने विभिन्न समस्याहरू छन् भन्ने र गुनासो छ। त्यो गुनासोलाई पनि हामी चाहिँ यो पानीको क्षमता अभिवृद्धि गरियो भने त्यो सहज रूपमा त्यो निराकरण हुन्छ भन्ने हामीलाई लागेको छ। त्योदेखि बाहेक अन्य कुराहरूमा यहाँको स्थानीय सरकारसँगको चाहिँ सहकार्यमा सरसफाइका कामहरू गर्न सकिन्छ। त्यस्तै गरेर यो युएन ह्याबिट्याट भन्ने संस्था छ जसले सरसफाइ सम्बन्धी काम गर्छ। हो यस्ता संस्थाहरूलाई चाहिँ ल्याएर हाम्रा यहाँका सार्वजनिक शौचालयहरू, अन्य क्षेत्रहरूको सरसफाइमा चाहिँ हामी काम गर्न सक्छौँ। र हाम्रो प्रतिबद्धता के छ भने खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था भएको हुनाले सरसफाइ सम्बन्धी पनि हाम्रा उपभोक्ताहरूलाई सचेतना कार्यक्रमहरू, छोटा तालिमका कार्यक्रमहरूमा चाहिँ उहाँहरूलाई सहभागी गराउने हाम्रो प्रतिबद्धता रहन्छ। अब यो के छ भने एउटा कार्य समिति भनेको 3 वर्षको लागि हुन्छ। अब म चाहिँ अहिले धेरै यति काम गर्छु भनेर जाँदाखेरि पनि भोलिका दिनमा त्यो गर्न सकेन भने उपभोक्ताहरूले त्यहाँ प्रश्न चिन्ह खडा गर्नुहुन्छ। त्यसकारण हामीले गर्न सक्ने कामहरू मात्रै एउटा प्रतिबद्धता, हाम्रो प्रतिबद्धता भनेर हामी त्यसलाई चाहिँ बाहिर ल्याउँदैछौँ है। र त्यो हाम्रो प्रतिबद्धता आइसकेपछि हामी हाम्रा उपभोक्ताज्यूहरूलाई सबैलाई चाहिँ त्यो हाम्रो प्रतिबद्धता अनुसार हामीले गर्ने कामहरूमा यहाँहरूको चाहिँ साथ सहयोग रहोस् भन्ने अपिल गर्दछौँ। र अब अन्त्यमा म हाम्रा सम्पूर्ण यो बेलबारी साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्तासँग सम्बद्ध जति पनि उपभोक्ताज्यूहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नेतृत्वमा रहेको टिम जुन छ, एउटा सक्षम टिम छ भन्ने हामीलाई लाग्छ। यो टिमलाई विजय गराएर भोलिका दिनमा बेलबारीको यो खानेपानी संस्थाको उन्नति प्रगतिमा चाहिँ एउटा सिँढी चढेको हेर्नका निम्ति, यसको चाहिँ प्रगति र उन्नति भएको हेर्नका निम्ति सम्पूर्ण उपभोक्ताजीहरूमा म विनम्रताका साथ हार्दिक अनुरोध पनि गर्दछु।